नमस्ते दर्शकवृन्द, अब खेला सुरु हुन गइरहेछ
Prajwal Gurung, jersey number 9 Ajit Pradhan, sorry, क्षमा गर्नुहोला, jersey number 12 Prajwal Gurung.
Katare ग्राउन्डबाट।
Prajwal Gurung is going to open the match. ओपनरको रूपमा उहाँ क्रिजमा उपस्थित हुनुहुन्छ भने दोस्रोतर्फ जर्सी नम्बर 9 अजित प्रधान, उहाँको पर्सनल स्कोर पनि हजुरहरूको स्कोर बोर्डमा जो हुनुहुन्छ, सो खाता लिएर जो बस्नुभएको छ स्कोर किपर हजुरले ध्यान दिनु होला। Jersey number 9 Ajit Pradhan, jersey number 12 Prajwal Gurung. And from the fielding side, going to open the match by jersey number 666, I think he is Shivam Jha. उहाँको बलको इन्ट्रोडक्टरी सुन्न पाए अति उत्तम हुने थियो। I think left arm medium pace. First ball. First ball, almost स्वर्ग बोल्ड हुनुभएको छ।
फर्स्ट बलमै आउट भएको छ।
अति नै सुन्दर बल, आउटस्विङ भएर उहाँको अघिल्लोतर्फ ढाका ठोकिएर मिडल स्टम्पलाई झप गरेको छ। The first ball has destroyed the stumps by the ball.
first बलमा out. हेर्दै गर्नुहोस् है, फर्स्ट बलमै आउट भएको छ।
सुरुकै बलमा यहाँनिर विकेटको पतन भएको छ। जर्सी नम्बर 9 अजित प्रधान 0को स्कोरमा आउट भएर मैदान बाहिर गइसक्नु भएको छ।
हुन्छ हुन्छ,
कृपया त्यो तल्लोपट्टिको ब्ल्याक स्क्रिनमा यताउता नहिँडिदिनु होला, ब्याट्सम्यानको ध्यान भङ्ग हुन सक्छ।
फर्स्ट बलमा आउट है।
पहिलो बलमै बोल्ड भएर बेल छिट्टिएर हराएको स्थिति छ। जर्सी नम्बर 9 अजित प्रधान 0को स्कोरमा आउट भएर बाहिर गइसक्नु भएको छ। माफ गर्नुहोला, जर्सी नम्बर 12 प्रज्वल गुरुङ। दोस्रो ब्याट्सम्यान जर्सी नम्बर 6 अश्विन दर्जी। अश्विन दर्जी अहिले क्रिजमा मैदानमा हुनुहुन्छ। The first down batsman, and he is going to face the second ball of the tournament. Second ball of the match, sorry. Left arm, medium pace. Shivam Jha, अति सुन्दर बल, आउटस्विङ भएर बाहिरपट्टि निस्किएको बल ब्याट्सम्यानले जज गर्न सक्नु भएन। सुरुमै उहाँले डिफेन्स गर्नु पनि असमर्थ हुनुभयो। यो दोस्रो बल अति नै सुन्दर बल, डिफेन्सिभ ढङ्गमा उहाँले बललाई स्टप गर्नुभएको छ। उहाँले बललाई अति नै सुन्दर ढङ्गमा डिफेन्स गरेर आफ्नो सुरक्षा गर्नुभएको छ। म्याचको तेस्रो बलको निम्ति तयार हुनुहुन्छ। Left arm medium pace round the wicket उहाँ बल गरिरहनु भएको छ। And this is the wide ball.
Wide ball,
अम्पायरको घोषणा। अनि यसै वाइड बलको कारण नै ब्याट्सम्यान र टिमको पक्षमा पहिलो रन आएको छ। कृपया स्कोर बोर्डमा ध्यान दिनु होला। वाइडको कारण पहिलो स्कोर, पहिलो रन। यो पनि वाइड बल बिहाइन्ड the Batsman.
फेरि पनि wide.
अहिले भने बलरको ध्यान अलिकति भङ्ग भएको महसुस भइरहेको छ। शिवम झा Left arm medium pace and he is doing the round the wicket. दुईटा वाइड। अघिल्लो बलको निम्ति टाढोबाट दौड्नुहुँदै अति सुन्दर बल, सुन्दर बल बाउन्सर। उहाँले बाउन्सरले धम्की दिनुभएको छ। सोझै गएर हेलमेटमा ठोकिएको छ, कृपया जाँच गरिदिनु होला। ब्याट्सम्यानले शिर हल्लाएर म ठिकै छु भन्ने सङ्केत दिइसक्नु भएपछि अब अर्को बलको निम्ति तयार हुनुहुँदै हजुर। स्कोर बोर्डको अघिबाट हटिदिनुहोस्, एकदमै स्पष्ट देख्नुपर्ने हुन्छ यहाँबाट। फेरि पनि उसको फिङ्गर बल मिडल स्टम्पमा। अनि कृपया ब्ल्याक स्क्रिनबाट त्यहाँबाट हटिदिनु होला। ब्ल्याक स्क्रिनबाट एउटा ओभरको टाइम 4.5 मिनट हो, त्यो त्यस समयलाई पनि मध्यनजर राखेर हजुरहरूले ओभर्सलाई अगाडि बढाइदिनु पर्ने हुन्छ। 66 नम्बरको जर्सीमा शुभम अति सुन्दर बल गर्दै अर्को बलको निम्ति उहाँ दौडिनुहुँदै लेग बिफोर the विकेटको निम्ति अपिल गर्नुभएको थियो, तर अम्पायरले शिर हल्लाएर पनि कार्ड पनि देखाउनु भएन। ब्याट्सम्यान सुरक्षित मैदानमा अझै हुनुहुन्छ, जर्सी नम्बर 6। फेरि स्कोर बोर्डको अघिको चौकीलाई हटाएर कृपया अलिक हटिदिनु पर्ने भयो। यहाँबाट गुनासो अनि हजुरलाई बिन्ती पनि छ। इन्स्ट्रक्सन हजुरलाई निर्देशन छ, त्यहाँबाट हटेर एकदम स्पष्ट देख्नुपर्ने हुन्छ। अर्को बलको निम्ति बलर अति सुन्दर बल ब्याटमा लागेर भित्रपट्टि आएर उहाँ भाग्यले जोगिनु भयो, झन्डै अफ स्टम्पको बेल हुने थियो। र पहिलो ओभरको समापनपछि मेरो हिसाबमा यहाँनिर 2 रन बनिएको छ।
एक ओभर डाउन, 2 रन।
पहिलो ओभरको समापन, end of the first over, the score is 2 and 1 wicket. एक विकेटको क्षतिमा 2 रन बनाउन सक्षम बन्नुभएको छ। उहाँको जर्सी नम्बर छैन रहेछ, कृपया कसैले भनिदिनु भयो भने हुन्छ। स्किपर
आजको खेल चाहिँ सामसिङ कुमाई भर्सेस जयगाउँ खेला चलिरहेछ युद्ध स्तरमा।
18
एक विकेट गइसकिसकेको छ एक ओभरमा अनि 2 run.
रितेश सोना अघिल्लो bowler,
अब second run सुरु भइरहेछ, second over.
right arm medium pace and he is over wicket. ओहो, पानीले भिजेर मैदान अलिक गिलो भएको छ, कृपया त्यसको निम्ति पनि ध्यान दिनुहोला। पहिलो बलमै उहाँ लड्नु भएको छ रितेश सोना, सुन्दर बल गर्नुभएको थियो। Right arm medium pace over the wicket. सुन्दर ढङ्गमा उहाँले कभर ड्राइभ गर्नुभएको थियो। पहिलो चौका, the first four of the match. सबैजना दर्शक वृन्दले ताली बजाएर उहाँको यस चौकालाई स्वागत गरी अभिनन्दन जनाउनु भएको छ। सुन्दर ढङ्गमा उहाँले कभर ड्राइभ लगाएर चौका हासिल गर्नुभएको छ। The first four of the match. Short pitch बललाई सुन्दर ढङ्गमा दाहिनेपट्टि कभर ड्राइभ लगाउनु भएको छ। अब फेरि अर्को बलको निम्ति आफ्नो रनअप लिनुहुँदै फेरि पनि उस्तै प्रयास गर्नुभएको थियो। अहिले भने उहाँको ब्याटसँग बलको कुनै सम्पर्क हुन सकेन।
जर्सी नम्बर 6 अश्विन दर्जी, उहाँको सुन्दर चौका हामीले रसवादन गर्ने मौका पायौँ। अब भने अर्को बलको निम्ति तयार हुनुहुँदै बोलर। यस बललाई पनि अम्पायर प्रतीक छेत्रीज्यूले वाइड निर्णय दिइसक्नु भएको छ। वाइडको निर्णय, वाइड बल।
जयगाउँको बलिङ, सामसिङ कुमाईको चाहिँ ब्याटिङ चलिरहेछ।
सुन्दर बल, तर यस बललाई जर्सी अम्पायरले डेड घोषणा गरिसक्नु भएको छ।
फेरि
बल बाउन्स नभएर जमिनसँग लगभग अलिकति माथि माथि उठेको कारण अम्पायरले यसलाई डेड बल घोषणा गरिसक्नु भएको छ। Dead ball will repeated again. अर्को बलको निम्ति आफ्नो रनअप लिनुहुँदै सुन्दर बल अन साइडमा उहाँले स्विप सट लगाएर एक रन प्राप्त गर्नुभएको छ। मिड अनको भागमा उहाँले ड्राइभ लगाउनु भएको थियो, सट लगाउनु भएको थियो, त्यसलाई फिल्डरले पक्रेर बाउन्ड्री सीमारेखाभित्र नै पक्रिनु भएर त्यसलाई बाहिर जान दिनु भएन। फोरमा परिवर्तन हुन सकेन र अर्को बलको निम्ति बोलर फेरि तयार हुँदै रितेश सोनार, ब्याट्सम्यान पनि तयार हुँदै सुन्दर बल, अति नै सुन्दर बल, ब्याट्सम्यानले यस बललाई जज गर्न सक्नु भएन। फ्लिक कसो भएन र विकेट किपरको पन्जामा परेन, नत्र उहाँको पनि विकेट खतरामा थियो। र अर्को बलको निम्ति फेरि तयार हुनुहुँदै Ritesh Sonar, right arm medium pace over the wicket, is going to bowl the next ball and once again the same ball. अति नै सुन्दर बल, out of the stump, off साइडको बललाई ब्याट्सम्यानले छुन सक्नु भएन, कुनै रनमा परिवर्तन हुन सकेन। अनि दुई ओभरको समाप्तिपछि स्कोर बोर्डमा हामीले स्कोर हेर्दैछौँ। दुई ओभरको समापनपछि I think this is 9 run, 9 run, 2 over 1 wicket. फेरि पनि शिवम झा तयार हुनुहुँदै left arm medium pace round wicket. Nice ball, but yes बललाई umpire decided this is the wide ball. अथवा सुन्दर बल अफ साइडको क्षेत्रमा उहाँले स्विप सट लगाउनु भएको थियो, त्यसलाई क्षेत्ररक्षणमा उहाँले सुरक्षित रूपमा पक्रन सफल हुनुभयो। एक रन दौडेर उहाँले आफ्नो पक्षमा आफ्नो खातामा एक रन जोड्नु भएको छ। जर्सी नम्बर 9 अजित प्रधान अघिदेखि नै सुन्दर सुन्दर ढङ्गमा आफ्नो प्रदर्शन गर्नुहुँदै, आफ्नो खेल खेल्नुहुँदै, जज गरेर उहाँले राम्रो ढङ्गमा आफ्नो खेल प्रदर्शन गरिरहनु भएको छ। I think he is the experienced batsman. His experience will work in the match for the team of Samsing. The bowler is ready to do the next ball, Shivam Jha. सुन्दर बल, मिडल स्टम्पको बललाई फेरि पनि उहाँले अन ड्राइभ गर्नुभएको छ। Square cut, square drive on साइडमा एक रन उहाँको खातामा जोडिएको छ। अहिले भने क्रिकेटको ध्वनि पनि हामी सुन्दैछौँ। सुन्दर ढङ्गमा उहाँले आफ्नो डिफेन्सिभ सुरक्षित बनाउनु भएको छ। This is the music of the cricket. अर्को जोस, अर्को उमङ्ग, अर्को उत्साह, अर्को मनोरञ्जन उत्पन्न हुँदछ। साउन्ड अलिकति ब्याट्सम्यानको अनुरोधलाई स्वीकार्दै, हुन त साउन्डले खेलाडीवर्गलाई डिस्टर्ब नहुनुपर्ने हो, किनभने ठुल्ठुलो म्याचहरूमा धेरै ध्वनिभित्र पनि ब्याट्सम्यानले इसाराको भरमा खेलिरहेका हुन्छन्। तथापि उहाँहरूलाई ध्यान केन्द्रित गर्नको निम्ति यो पनि सुन्नु जरुरी छ। हजुरहरू ठुला ठुला खेलाडी बनिनु भयो भने योभन्दा क्राउडहरूभन्दा धेरमा खेल्नुपर्ने हुन्छ है। अहिले पनि मिडनको बललाई, अनसाइडको बललाई फिल्डरले पक्रेर बलरको हातमा बल पुगिसकेको छ। शुभम झा, सुन्दर बल, left arm medium pace round the wicket, nice ball, nice ball, अति सुन्दर बल। उहाँले ब्याट्सम्यान हक्क न बक्क परेर त्यस बललाई हेर्न मात्रै सक्नुभयो। छुन पनि डर चिप्लो छ बल, बाहिरपट्टि आउटसाइड अफ स्पिनमा पनि चिप्लो भएको कारण बल स्लिप हुनु त अफ साइडपट्टि sweep shot, cover drive, cut shot, flicker shot लगाउनु पनि अलिक असुविधा ब्याट्सम्यान। त्यसै कारण मलाई लाग्छ his experience. Shubham Jha अर्को बलको निम्ति तयार हुनुहुँदै लेग साइडको बललाई उहाँले सट गर्नुभएको थियो। सुरक्षित ढङ्गमा फिल्डरले फेरि पनि विकेट किपरको हातमा बल। तेस्रो ओभरको समापनपछि स्कोर हामी स्कोर बोर्डमा देख्नेछौँ।
त्यो ब्याट्सम्यानले रन अप लिएपछि मात्रै तपाईँले कल गरेको सुनेको छैन, साउन्डमा चाहिँ बोलेको थिएँ। किपर चेन्ज गरेको छ है।
After the completion of the three overs, the run is अलिकति त्यहाँनिर मधुर भएको कारण देख्न सकिएन।
ओ भाइ, तिमीहरूको अघि कसले फोटो लिँदै थियो नि थाहा छ? फोटो लिए नि कसले थाहा छ? टिमको क्या लिँदै थियो नि अघि, थाहा छ त्यो मान्छे? मलाई फोटो हालिदिनु भयो, थाहा छ भने। ल ल, सोधा लाग्यो। ल, तिमीहरूको यो भइसक्यो, मलाई हाल्नु।
I think the score is 13. After the completion of third over, 13 runs, 1 wicket.
13 run 1 wicket.
फेरि पनि रिकेश सोनार दोस्रो विकेट, दोस्रो बल, दोस्रो ओभर लिएर तयार हुनुहुन्छ। सुन्दर ढङ्गमा बल अफ स्टम्पलाई ताकेर आएको थियो र ब्याट्सम्यानले सुरक्षित ढङ्गमा त्यसलाई स्टप गर्नुभएको छ। डिफेन्सिभ सट।
विकेट किपरको स्थानमा शिवम झा आफ्नो दुईवटा ओभर सकेर उहाँ विकेट किपरको स्थानमा आउनुभएको छ। दोस्रो बल Once again, the defensive shot. यस ओभरमा अहिलेसम्म कुनै पनि रन हुन सकेको छैन। I think this is the third ball of the over.
दो ही जन बाहर है ना? कितना?
चार जन बाहर है।
चार जन है सर।
एक ये एक दो दो जन ही बाहर है।
रनअपमा त्यहाँ बलिङ क्षेत्र ओभर the wicket आउनुहुँदैछ। Right middle over the wicket. सुन्दर बल, सुन्दर बल, कसो कसो अफ स्टम्पलाई छोएर निस्केन। ब्याट्सम्यान पनि अक्क न बक्क पर्नुभयो। बल विकेट
कति ओभरको हो यो गेम?
तलबाट छिरेर विकेट किपरको हातमा। This is the luckiest ball for the batsman. Ritesh Sonar आफ्नो अर्को बलको निम्ति तयार हुनुहुँदै फेरि पनि सुन्दर प्रयास ब्याट्सम्यानको, तर ब्याट र बलको कुनै सम्पर्क हुनै सकेन।
Social coverage Khoprel. Social SOC social coverage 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 Khoprel KHOPRAIL।
अश्विन्दरजी दुईवटा बल
मेरो यो ज्यादा भएको छैन खोलेको।
ब्याटबाट मिस भइसकेको छ। अर्को बल फेरि पनि त्यस्तै प्रयास, तर नाइस बल अलिकति बाउन्स भएर it was a short pitch ball, but no connection with the bat.
6 महिनाहरू चाहिँ हुन आँट्यो क्या। पहिला पहिला त्यति काम गरेको थिइनँ, अहिले चाहिँ अब
चौथो ओभरको पनि समापन भइसकेको छ। After the completion of fourth over, the wicket is 1,
जे पाए त्यही हाल्नु पनि भएन हो।
run is I think 16. 4 ओभरको समापनपछि 15 run, 1 wicket.
4 over समाप्त भइसकिसकेछ।
Jersey number 4 Ganga Shah. I think उहाँको बलिङ एक्सन हेर्दाखेरि is also the medium pace bowler. Right hand medium pace over the wicket. I think Ganga Shah आफ्नो बल लिएर त्यस्तै सुन्दर बल, यस्तो यस्तो बल देखिरहेका छौँ। एउटै प्याटर्नको तिनजना बोलर। हामीले रितेश सोनारको अलिकति स्लो पेस अलिकति कम्ती भए तापनि यस्तै यस्तै बोलरहरू हामीले देखिरहेका छौँ। Right hand medium pace over wicket, short pitch ball towards the middle of the pitch. सुन्दर बल, उहाँ गङ्गा शाह नभएर गगन शाह हुनुहुँदो रहेछ। यहाँनिर टाइपिङ मिस्टेक भएको रहेछ, पुरुषबाट स्त्री हुनुभएछ, क्षमा चाहन्छु। गगन शाहको तेस्रो बलको समापन पनि भइसकेको छ। सुन्दर बल, it was short pitch ball, but त्यस सर्ट पिच बलको ब्याट्सम्यानले फाइदा उठाउन सक्नु भएन। अर्को बलको निम्ति तयार।
अश्विन दर्जीको निम्ति गगन शाह आफ्नो अर्को बल लिएर रनअप स्टार्ट गरिसक्नु भएको छ। सुन्दर बल, सुन्दर बल। I think the बलले घोडामा लागेको हुनसक्छ, मैले यहाँबाट त्यस्तै देखेँ, तर बलको तर्फबाट कुनै पनि अपिल नभएको कारण अम्पायर चुपचाप हुनुहुन्छ। Nice ball, nice ball. अति सुन्दर बल, फेरि पनि उस्तै बल गरिरहेको थियो, तर अलिकति पर ओभर पिच बल त नभनौँ, यो मिडियम पिच। ब्याट्सम्यानले त्यसलाई सुन्दर ढङ्गमा डिफेन्सिभ सट खेलेर आफू जोगिनु भयो। अर्को बलको निम्ति फेरि तयार हुँदै गगन शाह। It was wide ball. ब्याट्सम्यानको पछाडिबाट बल निस्केको छ। सुन्दर विकेट किपिङ, सुन्दर ढङ्गमा उहाँले बललाई रोक्नुभयो। सर्ट पिच बल लगभग बाउन्सरमा परिणत हुन सकेन। पाँचौँ ओभरको पनि समापन भइसकेको छ। I think the score is 16 only. यस ओभरमा एक रन मात्र वाइडको रूपमा लिनुभयो। झन्डै झन्डै यो मेडन विकेट, सरी, मेडन ओभरमा मेडन ओभर भएको थियो। Just make some noise. After completion of fourth over, the score is 17, 17 run, 1 wicket, 5 over.
Hello, ओइ ओइ।
ए त्यहाँनिर नि तिमीहरू बसेको जग्गामा नि प्याकेट लन्च छ अरे कि हेर त त्यहाँनिर। बल्छुले अघि खानु भन्दै फेरि यता लिएर आएछ नि त, अब कहाँ माग्नु जानु फेरि हो। ए एकछिनमा अरे। ल ल ल, म यहीँ छु।
If the drink break is concluded, you can resume the match. समयलाई मध्यनजर राखेर हजुरहरूले म्याचलाई रिज्युम गर्न सक्नुहुन्छ। ग्राउन्ड स्टाफ बाहेक हजुरहरू मैदानभित्र प्रवेश नगरिदिनु होला, हामी हार्दिक अनुरोध गर्दछौँ। सेवा दल हजुरहरू पनि मैदानभित्र प्रवेश नगरिदिनु होला। अब छैटौँ ओभर शुभारम्भ हुन आँटिसकेको छ। कृपया बोलरले आफ्नो ब्याक साइड देखाइदिनु पऱ्यो, जर्सी नम्बर देखाइदिनु भयो। अतिरिक्त जर्सी नम्बर 7 Joydeep Maiti, and he is the captain too. Oh, अति सुन्दर बल, अफ स्टम्पलाई कसो कसो छुएन, अम्पायरले कतै यो त डेड बल थिएन भनेर पनि उहाँले चान्स हुँदै थियो। Right arm medium pace over the wicket, उसकै बोलर फेरि जर्सी नम्बर 7 जयदीप माइती, उहाँ क्याप्टन पनि हुनुहुन्छ। Is the skipper of the match and it was a very fine ball and a nice ball. The next ball is ready to go. सुन्दर प्रयास ब्याट्सम्यानको, तर ब्याटमा फ्लिक भएर अन साइडमा कुनै एक रन मात्र लिन सक्षम बन्नुभएको छ। फिल्डरले पनि अर्को रन अवश्य हुँदै हुँदैन भनेर उहाँले त्यसो पनि दौडिनुमा चासो देखाउनु भएन। तेस्रो बल जयदीप माइती जयगाउँका कप्तान हुनुहुन्छ। सुन्दर बल, स्लो बल, उहाँले बलमा परिवर्तन गरेर स्लो चलाखीपूर्वक उहाँले बल गर्नुभएको थियो, तर ओभर पिच भएर एकै रन मात्रै। पछाडिपट्टि भित्तामा बाउन्ड्री लाइन टच नभएको कारण यहीँबाट स्पर्श थियो भन्नु त, तथापि खेलामा त्यस्तो हुन्छ है, ध्यान एकातर्फ हुन्छ, सबैतिर हेर्न सक्दैनन्। लेग अम्पायर पनि तयार हुनुहुन्छ। जयदीप माइतीको अति सुन्दर बलमा परिवर्तन स्लो बल गरेर उहाँले ब्याट्सम्यानलाई झुक्क्याउनु भएको थियो। अर्को बलको निम्ति फेरि तयार हुनुहुँदै right middle pace over wicket. It was, I think, अम्पायरको इसारा वाइड बल ब्याट्सम्यानदेखि अलिक परबाट गएको कारण, पछाडिपट्टिबाट गएको कारण यो बललाई उहाँले वाइडको रूपमा निर्णय दिइसक्नुभएको छ। जयगाउँका कप्तान आफ्नो अर्को बल लिएर योर्कर लाइनको बल, अफ साइडमा योर्कर लाइनको बल, सुन्दर प्रयास र ब्याट्सम्यानले सुन्दर ढङ्गमा त्यसलाई रोक्नु भएर आफू सुरक्षित हुनुहुन्छ। It was, I think, यो म्याचको प्रथम योर्कर बल थियो। छैटौँ ओभरमा उहाँले तीन थरीको बल गरिसक्नु भएको छ, मिडल पेस, स्लो बल अनि योर्कर बल। I think अति नै चलाकी कप्तान हुनुहुन्छ उहाँ। त्यसै कप्तान भएको होइन अनि त्यही बललाई ब्याट्सम्यानले सुन्दर ढङ्गमा छमा परिवर्तन गरिदिनु भएको छ। It is the first six of the match. म्याचको प्रथम छक्का लगाउनु भएको छ अजित प्रधानज्यूले सामसिङको तर्फबाट। It was the first six of the match, lofty six of the match. अर्को प्रयास, फेरि अर्को बल कप्तानको बलमा सुन्दर सट, लगाउनु भएर यो पनि लगभग लगभगमा फोरमा परिवर्तन नभएर त्यहाँनिर बल रोकिएको छ। यहाँनिर ब्याट्सम्यानले दौडिने क्रम जारी थियो। I think यो दुईमा परिवर्तन भयो। सुन्दर प्रयास। मिड अफको क्षेत्रमा प्रथम छक्का अनि leg side square cut, sorry square drive on the on side, leg साइडमा लगाउनु भएर झन्डा झन्डै त्यो पनि चारमा परिवर्तन भएन। आउटफिल्डले यहाँनिर आउटफिल्ड चिप्लो हुन्छ भन्ने सबैको गुनासो थियो, शङ्का थियो, तर आउटफिल्ड यहाँनिर स्लो भएको हामीले देखिरहेका छौँ। बल त्यहाँनिर गएर रोकिएको छ। बलिङ साइडको पक्षमा आउटफिल्डले पनि सहयोग गरिरहेको छ। कप्तानले आफ्नो फिल्डलाई परिवर्तन गर्नुहुँदै छैटौँ ओभरको समापनपछि 23 रन, 28 रन, माफ गर्नु होला, मैले अलिकति मिस्टेक देखेँ। After the completion of sixth over, the run is 28, 1 wicket. सुन्दर बल, जर्सी नम्बर 4 गगन शाह। गगन शाहको दोस्रो ओभरको प्रथम बल आकर्षक थियो, अति नै too attractive ball. He has done already his second ball. सुन्दर बल, क्रिस्टल बल, ओभरपिच बल अफसाइडबाट बाहिर हुर्किएको छ, सुरक्षित विकेट किपरको हातमा। सुन्दर बल, ब्याट्सम्यान जजै गर्न सक्नुभएको छैन। बल पेस, बलको द्रुत गति ब्याट्सम्यानले अनुमान लगाउन सक्नुभएको छैन। Right hand medium pace bowler Gagan Shah. फेरि पनि स्लो बल हल्का ड्रप भएर पिच भएर अलिकति हाइटमा, कम्बरदेखि अलिकति माथिको हाइटमा अति नै सुन्दर बल अफ साइडमा गगन शाहको भेरी एट्र्याक्टिभ बल। अहिलेसम्म कुनै रन हुन सकेको छैन। गगन शाहको दोस्रो ओभरको चौथो बल I think. अहिले भने ब्याटसँग कनेक्टेड भएको छ बल लेग साइडमा, लेग तर्फ उहाँले ड्राइभ गर्नुभएको थियो, तर सुरक्षित फिल्डरको हातमा। अहिले भने गगन शाहको हातमा फेरि बल पुगिसकेको छ। अश्विन दर्जीद्वारा यस ओभरमा कुनै पनि रन हुन सकेको छैन। गगन शाहको अति नै सुन्दर प्रयास थियो, तर ब्याट घुमेको कारण अनि फिल्डर पनि लडेको कारण दुईवटा विकेटमा यहाँनिर पहिले ब्याट्सम्यान झुक्किनु भयो, उहाँ ब्याट हातमा घुमेर त्यो फ्लिकर आउट भएर बल हावामा थियो केही बेरको निम्ति, तर फिल्डर पनि टिप्नु भएको कारण अजित प्रधान सुरक्षित हुनुहुन्छ अझै पनि मैदानमा। माफ गर्नुहोला, अश्विन दर्जी सुरक्षित हुनुहुन्छ मैदानमा।
गगन शाहको अर्को बल, सटिक बल छातीको रेखाबाट उम्किएको छ। यति बेला भने अजित प्रधानलाई झुक्काउन सक्षम बन्नुभएको छ। सुन्दर बल, गगन शाहको अघिको भन्दा बलमा परिवर्तन हामी देखिरहेका छौँ। अघिभन्दा अझ सुन्दरीकरण, improvising the ball. Next ball Gagan शाहको, फेरि पनि त्यही बल अफ साइडमा स्टम्पमा बल थियो, आउट स्विङ बल ब्याट्सम्यानले त्यसलाई छुएर खास राम्रो हुनु भएन। उहाँ पनि आफ्नो चतुर्याई प्रदर्शन गर्नुहुँदै यस ओभरमा मलाई लाग्छ अहिलेको एक रन पनि क्यान्सल भएको थियो अघि टिप्लिएको कारण। फेरि पनि अति नै सुन्दर बल, अति नै सुन्दर बल, ब्याट्सम्यान सिंहकोमा हिँडेको कता कतै छुएको छु कि जस्तो लागेको थियो है। हजुरलाई चेतावनी मात्रै दिन चाहेको, सिंहको मिटर हो भने चाहिँ thank you जस्तो। अति नै सुन्दर बल, भगवानको आशीर्वाद असीम परेको छ अहिले हामीमाथि। ग्राउन्ड सुक्ने क्रममा भगवान्ले पानी टार्ने मागेको थियौँ हामीले, घाम बर्साइदिनु भएको छ अहिले। यति बेला भने लेग बिफोर the विकेटको क्याप्टेनको अपिललाई रेफ्रीले स्वीकार गर्नुभएको छ। जयगाउँको कप्तानले लेग बिफोर विकेटमा आफ्नो पक्षमा विकेट लिन सक्षम बन्नुभएको छ। जयदीप माइती जर्सी नम्बर 7 जयगाउँको कप्तानले आफ्नो दलको पक्षमा दोस्रो विकेट दिन सक्षम बन्नुभएको छ। दुवै विकेट सामसिङले गुमाइसकेका छन्। जर्सी नम्बर 16 सामसिङका batsman Rohan Pradhan, vice captain of Samsing Rohan Pradhan तयार हुनुहुन्छ। जयगाउँको कप्तानको बल त्यस्तै सुन्दर, उहाँले त्यसलाई निरीक्षण मात्र गरेर छोडिदिनु भयो, कुनै पनि रन आउन सकेन। रोहन प्रधान नयाँ ब्याट्सम्यान सामसिङको तर्फबाट, उहाँ दलका उपदल नायक हुनुहुन्छ, vice captain. It was maiden over, maiden wicket over. जयगाउँको तर्फबाट कुनै रन पनि हुन सकेन, विकेट पनि गुमाएका छन्। अति नै सुन्दर ओभर समाप्त भएको छ। Jaideep Maiti, skipper of Jaigaon. फेरि पनि Gagan Shah, I think jersey number 4 हुनुहुन्छ गगन शाह, आफ्नो तेस्रो ओभर लिएर तयार हुनुहुन्छ।
सुन्दर बल, मिडियम विकेटको बललाई उहाँले मिड अनमा ड्राइभ गरेर सुन्दर प्रयास अनि सुन्दर चौकामा परिवर्तन गरिदिनु भएको छ। Lovely shot on the mid on. धेरै समय बिताइसक्नु भएको छ अश्विन दर्जीले क्रिजमा। अब पनि उहाँ सेट भइसक्नु भएको छ। अब पनि उहाँको ब्याट्सम्यान हावामा खेल्न थालेको छ। बोलरहरू अलिक सुरक्षित बस्ने समय आएको जस्तो मलाई लाग्दछ। उहाँ I think set भइसक्नु भएको छ। सुन्दर ड्राइभर भर्खर मात्र हामी देख्न सक्छौँ। गगन शाहको अर्को बल, सुन्दर बल, no connection with the bat and ball. सुन्दर बल, लगभग सटिक बल, कम्मरदेखि अलिकति माथिको हाइटमा ब्याट्सम्यानले त्यसलाई पनि जज गर्न सक्नु भएन। 0को स्कोरमा बल समाप्त भएको छ। ओभर समाप्त हुन अझै बाँकी नै छ। गगन शाह अर्को बल लिएर तयार हुनुहुँदै आफ्नो रनअपको निम्ति। Right arm medium pace over the wicket, short pitch ball, उहाँले यसलाई वाइड घोषणा गरिदिनु भएको छ। नो बलको निम्ति एउटा चेतावनी दिनुहुँदै अम्पायरको तर्फबाट कुरुङदेखि माथिको हाइटमा first warning of the over. सुन्दर बल, सुन्दर बल, ब्याट्सम्यान हाल लिन पनि सक्नु भएन। अश्विन दर्जीले आफ्नो मुभमेन्ट नै देखाउन सक्नु भएन। मिडियम विकेटको मिड विकेटमा उहाँको छातीमा बल आएर ठोकिएको छ। सुन्दर प्रयास गगन शाहको, उहाँको प्रयास सफलीभूत भइरहेको हामीले अनुमान लगाइरहेका छौँ। अम्पायरले इसारा गर्नुहुँदै two ball Shubh. Right hand medium pace over the wicket Gagan Shah दौडिनु तयार भइसक्यो, दौडिनु सुरु गरिसक्नु भएको छ उहाँले। Oh my God, this is the such over the shot. Gagan Shah middle विकेटमा मिडल स्टम्प आएर बल ठोकिएको छ। अश्विन दर्जी बोल्ड भएर मैदान बाहिर जानुहुँदै तिनवटा विकेटको पतन भइसकेको हामीले देखिसकेका छौँ सामसिङको दलको तर्फबाट। सेकेन्ड लास्ट बलमा उहाँ बोल्ड भएर मैदान बाहिर गइसक्नु भएको छ। सुन्दर खेल प्रदर्शन गर्नुभयो उहाँले, हजुरलाई धेरै धेरै बधाई। ओपनर आएर अहिलेसम्म खेलेर धेरै स्कोर बनाएर आफ्नो दलको निम्ति उहाँ मैदान बाहिर जानुभएको छ। अर्को ब्याट्सम्यान किक्स लगाएर तयार हुनुहुँदै मिडल विकेट मिडल स्टम्पको बललाई अश्विन दर्जीले जज गर्न सक्नु भएन। हाइट अलिक कम्ती नै थियो, तलबाट मिडल पेस बल सिधेर सोझै मिडल स्टम्प उडेको छ। सामसिङको तर्फबाट अर्को ब्याट्सम्यान मैदानभित्र प्रवेश गर्नुहुँदै उहाँलाई पनि हामी जोरदार ताली बजाएर क्रिजमा स्वागत गर्नेछौँ। हजुरले आफ्नो एकपल्ट ब्याक ढाड देखाइदिनु भए अति उत्तम हुने थियो। Thank you. Jersey number 3 Ranap Pradhan, captain, सामसिङका कप्तान हुनुहुन्छ, उहाँ विकेट किपर पनि हुनुहुन्छ। रनप प्रधान पहिलो बललाई उहाँले सुन्दर ढङ्गमा स्टप गरेर सुरक्षित आफ्नो भइसक्नु भएको छ। सुन्दर ब्याट्सम्यानको नजारा, सुन्दर ब्याटिङको नजारा हामीले देख्न पायौँ। सुन्दर ब्याटिङको प्रदर्शनी, सुन्दर ढङ्गमा उहाँले बललाई स्विच गरेर आफ्नो दाहिनेतर्फ अफ ड्राइभ कोसिस गर्नुभएको, तर फिल्डरको हातमा सुरक्षित बल। गगन शाहको ओभर समापन भइसकेपछि अब अर्को बल हामी मैदानमा देख्नेछौँ जयगाउँको पक्षबाट। राइट ह्यान्ड स्पिन बोलर, उहाँको पनि ढाडमा नम्बर देख्यौँ, कृपया उहाँको नम्बर भनिदिनु भयो भने। Skipper number 1, sorry, jersey number 1 from the Jaigaon, and here is no name, sorry, Sonu Kumar Prasad. Sonu Kumar Prasad. अब म्याच अहिले रोमाञ्चक बढेको छ। राइट ह्यान्ड स्पिन हामी मैदानमा देख्नेछौँ। सुन्दर प्रयास, तर हावामै उहाँले ड्राइभ लगाउनु भएको बललाई पिच हुन दिनु भएन। ब्याट्सम्यान तनावको हुनुहुन्छ, अलिक सपोर्ट पनि हुनुहुन्छ, पिच भयो भने घुम्ने डर, उहाँले पहिलो बललाई स्पिन हुनै दिएन। हामीले स्पिनको कलाकारिता देख्न पाएनौँ। हावामै उहाँले ड्राइभ लगाउने प्रयास गर्नुभयो। अर्को बल, अर्को स्पिन बल, लेग स्पिन उहाँले ट्राई गर्नुभएको छ, बल अलिक हल्की घुम्यो मेरो हिसाबमा। म्याच हिजोको कारण यहाँ स्पिन अलिकति डिस्टर्ब भयो कि जस्तो हामीले महसुस गरिरहेका छौँ। Right hand leg spin, I have just mentioned, I have just witnessed the leg spin. फेरि पनि लेग तयार हुनुहुन्थ्यो, उहाँले ओभर विकेट बनाएर योर्करमा कन्भर्ट गरेर जर्सी नम्बर 16 कुमाईका खेलाडीले रोहन प्रधान उहाँ सुरक्षित हुनुहुन्छ। अझै पनि बललाई आधी बाटोमा ब्लक गरिदिनु भयो। सोनु कुमार प्रसाद अर्को बल, यो पनि dead ball, spin ball, spin out नभएर डेड आउट भएको छ अम्पायरको घोषणा। राइट ह्यान्ड लेग स्पिनर जयगाउँको तर्फबाट। अर्को बल यसलाई पनि हावामा, यो केही क्षणको निम्ति हावामा थियो, तर ब्याट्सम्यानले रोहन प्रधानले सोझै लेग अनको क्षेत्रमा सट गरेर चौकामा परिवर्तन गरिदिनु भएको छ। रोहन प्रधानको सुन्दर सट मिडल स्क्वेयर मिडलको क्षेत्रमा उहाँले स्विप सट लगाएर चार प्राप्त गरिसक्नु भएको छ। सोनु कुमार प्रसादको अर्को बल धेरै दिएको निम्ति हावा बल र यसलाई जयगाउँको स्किपरले सोझै आफ्नो ठुलो पन्जामा लिनुभयो, तर यसलाई अम्पायरले घोषणा गरिसक्नुभएको this is out. यो सोझै आउट नै थियो, यो सोझो आउट अम्पायरको इसाराको कुनै महत्त्व राख्दैन, जरुरी पनि छैन, किनभने सबै हामी यहाँ विटनेस छौँ। ब्याटमा लागेर हावामा उठेको बल जयगाउँको कप्तानले सहज ढङ्गमा आफ्नो ठुलो मुठीमा च्याप्प पारिसक्नु भएको छ। सामसिङको यो चौथो स्टम्पको पतन, चौथो विकेटको पतन।
During the running of 9th over, 4th wicket, 33 run. उहाँ 10 नम्बर सामसिङको तर्फबाट प्रणत लामा। प्रणत लामा, हजुरले हेलमेट लगाउनै पर्ने हुन्छ, यो कटिबद्धता हो, नियम पनि हो। सिट बेल्ट छ, कडा बल हजुरको शिरमा लाग्न सक्छ, तसर्थ हजुरलाई यो अनुशासन पालन गर्नै पर्ने हुन्छ। हजुर। प्रणत लामा क्रिकेटको इतिहासमा, विश्व क्रिकेटको इतिहासमा गतिलो जिउ भएको ब्याट्सम्यान, धेरै धेरै रेकर्ड उहाँको पक्षमा छ। मलाई त उहाँको सम्झना आइरहेको छ। इन्जमाम उल हक पाकिस्तानका खेलाडी हुनुहुन्थ्यो। अलिकति भूमि बाहिर निस्किए तापनि ठुला ठुला रेकर्ड बनाएर उहाँ विश्व क्रिकेटबाट सन्यास लिनुभएको छ। लगभग 6-7 वर्ष भइसक्यो। प्रणत लामाज्यूलाई पनि साउसे देखिरहेको भान भइरहेको छ मलाई है। र सोनु कुमार प्रसादको अर्को बल लेग स्पिन उहाँले गरिरहनु भएको छ। लेग स्पिनको प्रयास तर आस्थापट्टि बल घुमेको छैन, उहाँलाई पनि त्यो लागिरहेको छ। During the 9th over, 33 run, 4 wicket. ब्याट्सम्यानले ध्यान भङ्ग गर्नको निम्ति अलिकति त्यहाँनिर आफ्नो म तयार छुइनँ भनेर उहाँले जनाइसक्नुभएको छ। Now he is ready, Pranat Lama. सुन्दर प्रयास, हल्का रूपमा उहाँले अलिकति टर्न भएको बललाई लेग साइडमा ड्राइभ गर्नुभएको छ। हल्का ड्राइभ, मात्र एक रन लिएर उहाँ अहिले नन स्ट्राइकिङ क्रिजमा हुनुहुन्छ। रनप प्रधान सामसिङका कप्तान, ओभर 8 ओभर समापन, 10औं ओभरको समापन भइसकेको छ। फेरि पनि कप्तान जयदीप माइती बल लिएर तयार हुनुहुँदै। जयदीप माइती सुन्दर बल, ओभरपिच बललाई रनप लामाले सहज ढङ्गमा रोक्नु भएर आफू सुरक्षित हुनुहुन्छ। जयदीप माइतीको अर्को बल प्रणत लामालाई इनस्विङ बल प्ले डन हुने झन्डै त्यहाँनिर भगवान्को कृपाले उहाँ प्ले डन हुनु भएन। प्रणत लामा ब्याटको भित्रीतर्फ लागेर बाहिरपट्टि गएको छ। यहाँनिर चौकाको सङ्केत ध्वनिले चाहिँ, तर होइन, तपाईँहरू नझुक्किनु होला, सबैले यता हेर्नुहुँदैछ। ध्वनि चाहिँ चौकाको आयो कि जस्तो लाग्यो कि छैन, होइन, कप्तान अम्पायरको कुनै पनि इसारा छैन। जयदीप माइती फेरि तयार हुनुहुँदै स्ट्रेच ड्राइभ, यतिखेर रनप प्रधानले स्ट्रेट ड्राइभ लगाएर चौका हासिल गर्नुभएको छ। सिपिआर अफ सामसिङ समिति। रनप प्रधानको फेरि पनि ड्राइभ लगाउने प्रयास, तर बलसँग कुनै सम्पर्क हुन सकेन।
अलिकति बलको भेरिएसन भएको हामीले देख्न पायौँ। उहाँले बललाई स्लो गर्नुभएको थियो भने अर्को बल हामी बलको हाइट एकदमै कम्ती भएको कारण ब्याट्सम्यानले जज गर्न सक्नु भएन। मलाई लाग्छ यतिखेर भने चाहिँ रनअप लामा झुक्किनु भयो। सुन्दर प्रयास, फ्लिकिङ सट अफ साइडमा स्लो स्ट्रोक उहाँले लगाउनु भयो, 4 प्राप्त गर्नुभएको छ। This is the 4 for Ranap Jana. सुन्दर स्कोर सट हामी 4 अनुरोध यहाँ। 10 ओभरको समापनपछि स्कोरबोर्डमा परिवर्तन आउँदै 47 run. After the completion of 10th over, the run is 47, wicket is 4. 4 विकेटको पतन पश्चात 10 ओभरभित्र उहाँहरूले 47 रन आर्जन गर्न सक्षम गर्नुभएको छ सामसिङ समिति। प्रणत लामा ब्याटिङ क्रिजमा तयार हुनुहुँदै सजिलो रूपमा उहाँले क्याच गर्नुभएको छ। ब्याटमा ठोकेर, ब्याटको साइडमा ठोकेर बल हवा नहुनेको कारण जयगाउँको खेलाडीले लेग साइडमा सुन्दर ढङ्गमा क्याच पक्रेर पाँचौँ विकेटको पनि यहाँनिर पतन भइसकेको छ सामसिङ समितिको 5 विकेट।
तर बङ्गालको तपाईँहरूलाई थाहा छ, यहाँ मैले हेर्नु देख्दैछु प्रेसिडेन्सी र जादवपुर युनिभर्सिटी।
We search the life of a hope again. We pray, we break, we trust the love. Wherever you go, we'll go. Whatever you say, we'll follow. You be a guide, be a friend, be a father. We believe in you, you believe in us. There is no one other. You love us everything, better than another. We believe in you, you believe in us. There is no one other. You love us everything, better than another.
फेरि एउटा नाबालिका छोरीमाथि।
तुम्ही हो मंजिल, तुम्ही हो चाहत, तुम्ही से ऐसी मिली है राहत, आए हो इस कदर तुम जिंदगी में। जुगनू सितारे जब रोशनी से जहाँ भी गए, हम तुमको ये पाए, हर राह में से तुम संग आए। न कोई कमी न कोई ठिकाना,
राइट एन्ड स्कोर फेरि अर्को जयगाउँको तर्फबाट हामी देखिरहेका छौँ।
सुन्दर सट। यतिखेर पनि प्रथम स्पिन बललाई नै उहाँले छक्कामा परिणत गरिदिइसक्नु भएको छ। First six for Ronak Pradhan. सानो चुनौती साथमा फर्स्ट स्पिन बललाई, सेकेन्ड ओभरको फर्स्ट स्पिन बललाई रौनक प्रधानले लेग साइडमा लफ्टी सिक्स हानेर छमा परिवर्तन गरिसक्नु भएको छ। क्रिकेटको नियम छ, युज बल जबसम्म त्यो फाट्दैन, च्यातिँदैन, केही खेलिनुपर्छ। किन भन्दाखेरि बलको एडभान्टेज हुन्छ, न्यू बल सिक्स बेसी हुन्छ, त्यसको पेस बेसी हुन्छ, स्पिड छिटो पुग्ने हुन्छ। त्यसै कारण इनिङको फर्स्ट विकेटहरू, फर्स्ट बलहरू प्राय प्राय कृपया छेउछाउमा बस्ने सेवा दलहरू भाइहरूलाई पनि बल खोज्नुमा सघाइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। ग्राउन्ड बोयहरू एकदम तनाव छ, छिटो छिटो हुनु पर्यो।
तपाईँले आज अहिलेको आयोजना पहाडको सम्पूर्ण विद्यार्थीहरू यहीँको लागि धन्यवाद।